स्वागत छ आजको यस कार्यक्रममा।
हस्, धन्यवाद। Thank you very much.
Ma'am, sleeping disorder भनेको चाहिँ खास के हो त?
अब स्लिपिङ डिसअर्डर के भयो भने एउटा स्लिप छ, एउटा डिसअर्डर होइन। डिसअर्डर भनेको चाहिँ अलिक ठुलै समस्या केही भयो भने त्यसलाई हामी डिसअर्डर भन्छौँ। अब सामान्य निन्द्रा नलाग्दैमा स्लिप डिसअर्डर भन्न मिल्छ त? मिल्दैन। सो स्लिप डिसअर्डर भनेको चाहिँ तपाईँको त्यसमा पनि विभिन्न किसिमको हुन्छ, तर हामीले बेसिकली सम्झिँदाखेरि चाहिँ निन्द्राको समय नमिलेर अथवा निन्द्राको क्वालिटी र क्वान्टिटी भन्छौँ हामी, त्यो नमिलेर हुने निन्द्राको रोग चाहिँ स्लिपिङ डिसअर्डर हो। अब यसमा चाहिँ दुई थरीको हुन्छ, एउटा चाहिँ निन्द्रा नलाग्नु, अर्को भनेको चाहिँ निन्द्रा नलाग्ने बाहेक अरू स्लिप क्वालिटी डिसअर्डर्सहरू भन्छौँ, जस्तै अब निन्द्रामा घुर्ने समस्याहरू भयो, निन्द्रामा हिँड्ने, निन्द्रामा बोल्ने होइन, सपना देखेर चिच्याउने कराउने त्यो कुराहरू पनि पर्छ। तर बेसिक अब आम मानिसमा बुझ्ने भनेको चाहिँ निन्द्रा नलाग्ने समस्या नै अलिकति कमन हुन्छ जस्तो लाग्छ मलाई। सो त्यही नै मेन भयो आजको टपिक चाहिँ।
हजुर, यो नर्मली अब हामीले यो नर्मल स्लिप भन्ने जुन बुझाइ छ नि हाम्रो, निन्द्रा कहिलेकाहीँ अनिद्रा, कुनै पनि कारणले गर्दाखेरि निन्द्रा नलाग्नु र यो क्लिनिकलमा चाहिँ स्लिप डिसअर्डर भनेर जुन यसको एउटा छुट्याइ नै रहेको छ होइन, त्यो खास यो दुईटा बिचमा चाहिँ फरक के छ त? किनभने हामी चाहिँ कन्फ्युज भयौँ कि।
हजुर, अब निन्द्रा नलाग्नु र निन्द्रा नलाग्ने रोग होइन, अब निन्द्रा नलाग्ने रोगलाई चाहिँ हामीले इन्सोम्निया भनेर भन्छौँ होइन। सो कहिलेकाहीँ निन्द्रा, हजुरले भन्नुभएको जस्तो कहिलेकाहीँ निन्द्रा नलाग्नु भनेको प्राय सामान्य नै हुनसक्छ, तर निन्द्रा नलाग्ने पनि तपाईँको हप्तामा 3-4 दिनभन्दा बढी निन्द्रा लागेन अनि एक महिनासम्म कन्टिन्यू त्यही प्याटर्नमा निन्द्रा लागेन भने चाहिँ त्यसलाई हामीले इन्सोम्निया अथवा निन्द्रा नलाग्ने समस्या भन्छौँ। इन्सोम्निया अथवा स्लिप डिसअर्डर भन्नको लागि त्यही हप्तामा 3 दिन निन्द्रा नलाग्नु, एक महिनाभन्दा बढीसम्म यही प्याटर्न नहुनु र यसले गर्दाखेरि चाहिँ आफ्नो डे टु डे लाइफ अथवा दैनिकीमा कुनै प्रभाव पार्छ, जस्तै म काममा जान नसक्नु, टाउको दुख्नु, अनि अल्छीपन बढ्नु, निदाउन नसकेर दिमाग बोधो भएको जस्तो महसुस हुनु, यो सबै समस्या आयो भने चाहिँ यसलाई हामीले इन्सोम्निया अथवा स्लिप डिसअर्डर भनेर भन्छौँ।
नर्मली अब हामीले त्यो कति कुराहरू याद राख्न नसक्ने होइन, बिर्सिराख्ने पनि यसमा पर्छ म्याम?
अब बिर्सिराख्ने भन्ने बित्तिकै निन्द्राको समस्या भनेर त भन्न मिल्दैन, तर निन्द्रा नपरेमा चाहिँ कहिलेकाहीँ बिर्सिने, ध्यान नहुने पनि हुनसक्छ।
ओके, हामी हेल्दी हुनको लागि चाहिँ हामीलाई नर्मल्ली मान्छेहरूलाई कतिको चाहिँ स्लिप जरुरी छ, कतिको आवर?
अब सबैलाई एउटै भन्न त मिल्दैन, किनभने अब बच्चालाई, बुढो मान्छेलाई, फिमेललाई, मेल भनेको केटाकेटीलाई अलिकति फरक त हुन्छ, तर एभरेजमा भन्नुपर्दाखेरि चाहिँ 7 देखि 9 घन्टा चाहिँ नर्मल स्लिप हुनुपर्छ भन्ने धारणा छ।
यो जुन यो स्लिप डिसअर्डर छ, यो कतिको चाहिँ कमन छ यो हामीहरू बिचमा?
एकदमै कमन छ खासमा भन्दाखेरि। अब हामीले त्यति प्राय हाम्रो कुरा हुँदैन, तर कसै न कसैले नर्मल कुरा गर्दाखेरि पनि ए मलाई त निन्द्रा लागेन भनिरहेको हुन्छ, तर गहिराइमा बुझ्दै जाँदाखेरि चाहिँ प्रायलाई चाहिँ निन्द्राको केही न केही समस्या चाहिँ भइरहेको हुन्छ। अब विभिन्न स्टडीहरू भएको छ नेपालमा पनि निन्द्राको बारेमा होइन। सो 3जनामा एकजनालाई चाहिँ लाइफ टाइमभरिमा केही न केही निन्द्राको समस्या चाहिँ भएको हुन्छ भनेर चाहिँ भन्न सकिन्छ।
कस्तो कस्तो खालको कारणहरूले गर्दाखेरि चाहिँ निन्द्रा गडबड हुने चान्सेस धेरै हुन्छ?
अब निन्द्रामा गडबड हुने भनेको एउटा त फिजिकल कारणले हुनसक्छ, मेन्टल कारणले हुनसक्छ, अनि हाम्रो आसपासको वातावरण भनेको इन्भाइरोमेन्टल फ्याक्टर भन्छौँ होइन। अब फिजिकल भनेको कस्तो त, अब हामी बिरामी भयौँ, कुनै रोग लाग्यो, चोटपटक लाग्यो, दुखिरहेछ होइन, निदाउन सकेनौँ, त्यो आफ्नो एउटा कारण भयो। अब मानसिक कारण भन्नाले तपाईँलाई मानसिक रोगहरू जस्तै डिप्रेसन भयो, एङ्जाइटीहरू भयो होइन, अरू पनि मानसिक रोगहरू केही रोगको कारणले गर्दा निन्द्रा परेन भने चाहिँ त्यो एउटा कारण हुनसक्छ। त्यो बाहेक इन्भाइरोमेन्टल फ्याक्टर्स अथवा वातावरणीय कारणमा चाहिँ अब हाम्रो लाइफस्टाइल भयो होइन, टाइममा नखाने, अनि त्यसमाथि अब एक्सर्साइजहरू नगर्ने, दिनभरि सुतिराख्ने, चिया कफी बढी पिउने अथवा कुनै नसा अथवा लागु औषधहरू जस्तै चुरोट भयो, रक्सी भयो अथवा अन्य लागु पदार्थहरू खाने, यो सबै कारणहरू। अब प्लस त्यसमा पनि अब कस्तो ठाउँमा सुतिरहेको छौँ, धेरै हल्ला छ छैन होइन, अब लाइट कस्तो छ, हामी सुत्ने कोठाको तापक्रम कस्तो छ, त्यो सबै कुराहरूले चाहिँ निन्द्रा बिगार्नमा चाहिँ रोल खेलिरहेको हुन्छ। त्यही भएर प्रायःजसो मान्छेलाई चाहिँ एउटै कारणभन्दा पनि विभिन्न कारणहरू मिलेर चाहिँ निन्द्रा नलाग्ने समस्या देखा पर्न सक्छ।
हजुर, कारण त धेरैहरू रहेछन् होइन?
हजुर।
यो कारणहरू मध्येमा पनि अलिकति मेजरवाला चाहिँ अलिकति हामीले छुट्याउन सकिन्छ होला?
अब मेजर कारण भनेको चाहिँ अब एउटा अब लाइफस्टाइल ह्याबिट भयो, अर्को भनेको लागु औषध, अनि अर्को भनेको चाहिँ डिप्रेसन र एङ्जाइटीमा कमन हुन्छ भनौँ न।
हजुर। अब यो हाम्रो यो स्लिपिङ डिसअर्डरको कुरा गर्दाखेरि अब लगभग यो त धेरैमा कमन छ भन्ने कुरा आयो होइन?
हजुर।
यो स्लिपिङ डिसअर्डर चाहिँ आफूलाई छ, मलाई भइरहेको छ अथवा म यो फेजबाट गुज्रिरहेको छु भनेर कसरी थाहा पाउने?
अब अघि मैले भने जस्तै होइन, तपाईँलाई हप्तामा 3-4 दिनभन्दा बढी निन्द्रा लागिरहेको छैन, अनि धेरै नै भइसक्यो, एक महिनाभन्दा बढी भइसक्यो निन्द्रा लागिरहेको छैन भने त्यसरी त्यो एउटा लक्षण हुनसक्छ। अर्को भनेको सुत्न गयो, 20-25 मिनट, आधी घन्टा, 1 घन्टा, 2 घन्टा कोसिस गर्दा पनि निन्द्रा नलाग्नु, मनमा निदाउनु अगाडि एकदम धेरै कुराहरू खेल्नु, जुन आफू पहिला त्यस्तो थिइनँ तर अहिले चाहिँ मलाई भइरहेछ त्यस्तो भन्यो भने त्यो एउटा सङ्केत हुनसक्छ होइन। अर्को भनेको निदाउन चाहिँ सजिलै निदाइन्छ तर बिचबिचमा झस्किने, तर्सिने अथवा बिचबिचमा बिउजिने, त्यो एउटा लक्षण आफूले याद गरेको त्यो हुनसक्छ। अर्को भनेको डिप्रेसनमा एकदम कमन हुने भनेको चाहिँ नि आफू नर्मल उठ्ने टाइमभन्दा चाहिँ 2-3 घन्टा अगाडि नै निन्द्राले छोड्नु होइन, जसलाई हामीले हाम्रो भाषामा चाहिँ अर्ली मर्निङ अवेकनिङ भनेर भन्छौँ होइन। त्यो भनेको चाहिँ अब हामी प्रायः जसो 6-7 बजे उठ्छौँ भने डिप्रेसनमा चाहिँ 4, 5 अथवा 3 बजे नै निन्द्राले छोडिसकेको हुन्छ कि, त्यो एउटा भयो। अनि प्लस अरू आफूले थाहा पाउन सक्ने भनेको चाहिँ सुतेको छ तर सुतेको भए पनि भोलिपल्ट फ्रेस फिल नहुनु, त्यही अघि भनेको जस्तो अलिकति दिमाग बोधो भएको जस्तो, टाउको दुखेको, आँखा भारी भएको जस्तो लक्षणहरू भयो भने चाहिँ त्यसलाई हामीले आफूले नै आफूलाई निन्द्राको केही समस्या भइरहेछ भनेर थाहा पाउन सकिन्छ।
अब हामीले त्यो सबै फिल गरेर होइन, हामी चाहिँ कुन स्टेजमा छौँ अथवा मलाई पहिला र अहिलेमा आफूमा के परिवर्तन आएको छ भनेर थाहा पाइसके पछाडि चाहिँ हामीले साइकेट्रिस्टलाई चाहिँ एकचोटि भेट्न जरुरी छ, कन्सल्ट गर्न जरुरी छ।
हजुर, किनभने अब आम मानिसलाई निन्द्रा नलाग्नु मात्रै थाहा हुन्छ तर निन्द्रा नलाग्नुको पछाडि के के कारण छ त्यो त खासै थाहा हुँदैन होइन। अब सुरुमा अब डक्टर भेटेर परामर्श लिएकै राम्रो, किनभने त्यो भयो भने के कारणले चाहिँ आफूलाई निन्द्रा लागिरहेको छैन त्यो पत्ता लगाएपछि अनि त्यही अनुसार आफूले के गर्ने त्यो सल्लाह दिनुहुन्छ उहाँहरूले पनि। त्यही भएर भेट्न जरुरी नै छ भनेरै भन्छु म चाहिँ।
हजुर, यसको चाहिँ अब हामी ट्रिटमेन्टतिर जाँदाखेरि नर्मली हामीलाई अब डक्टरले हामीलाई गएर भेटिसके पछाडि पिल मात्र उपलब्ध गराउनुहुन्छ कि त्यो सँगसँगै आफ्नो बानी बेहोरा जुन छ नि आफ्नो यसको लागि चाहिँ थेरापीहरू पनि केही दिनुहुन्छ?
हो, अब नेपालमा के हुन्छ भने निन्द्रा परिरहेको छैन तर बिरामीहरू डक्टरकोमा जान मान्दैनन्। किन भन्दा ओहो निन्द्राको औषधि दिन्छन्, निन्द्राको औषधिले लत बस्छ, खानु हुँदैन, किडनी बिगार्छ, अरू समस्याहरू आउँछ भन्ने अलिकति भ्रामक कुराहरू चाहिँ एकदमै अहिले बाहिर समाजमा छ व्याप्त होइन। अब कसैलाई सोध्यो भने डक्टरले दिइसक्नु भएको छ औषधि, त्यही पनि ओहो यो खानुहुन्न नखा भनेर सल्लाह धेरैको आउँछ। अब हजुरले पनि भोग्नु भएकै होला त्यो होइन। अनि तर अब के हुन्छ भने निन्द्रा नलाग्नुको पिल्स अथवा औषधि मात्रै चाहिँ उपाय हुँदैन। खासमा सुरुमा हामीले औषधि कुनै दिनुभन्दा अगाडि चाहिँ हामीले लाइफस्टाइल म्यानेजमेन्ट मोडिफिकेसनै भन्छौँ कि, भनेको आफ्नो डे टु डे लाइफमा के कुराले चाहिँ हाम्रो निन्द्रा बिगारिरहेको छ, आफ्नो दैनिकीमा के कुरा चाहिँ हामीले सुधार ल्याउन सक्छौँ जसले गर्दाखेरि चाहिँ निन्द्रा राम्रो हुन्छ, त्यो कुराहरू सिकाउनुहुन्छ। साथै निन्द्रालाई नै भनेर साइकोथेरापी भन्छौँ हामीले होइन, त्यसमा चाहिँ cognitive behavioural therapy for insomnia भनेको चाहिँ एक प्रकारको बोलीबाट गरिने, जसमा चाहिँ सुत्नु अगाडि के गर्ने, कुनै टेक्निकहरू छ कि छैन, उपायहरू अपनाउन मिल्छ कि मिल्दैन, अनि अघि भनेको जस्तो आफ्नो डेली लाइफमा दैनिक जीवनमा चाहिँ अपनाउन सक्ने उपायहरूको बारेमा सिकाउनुहुन्छ कि यसमा। त्यही भएर अब औषधि दिनुहुन्छ भन्ने मात्रै डरले चाहिँ हस्पिटल भिजिट नगर्ने, त्यो चाहिँ प्राय नगरेको राम्रो, किनभने त्यसले अझै नराम्रो केही असरहरू लिएर आउला भनेर अलिकति सजग चाहिँ हुनुपर्छ।
यो स्लिपिङ डिसअर्डरको पनि स्टेजहरू हुन्छ र?
स्टेज भनेर ठ्याक्कै स्लिपिङ डिसअर्डरको त्यस्तो स्टेज भनेर हुँदैन, तर अब यसको कसरी क्याटेगोराइज गर्न मिल्छ अथवा कसरी डिभाइड गर्न मिल्छ भने निदाउन सुरुवात गर्न नसक्नु एउटा भयो होइन, अर्को निदाइसकेपछि बिउजिनु जसलाई स्लिप मेन्टेनेन्स भनिन्छ त्यो एउटा समस्या भयो, अर्को मैले अघि भनेको जस्तो अर्ली अवेकनिङ अथवा छिटो बिउजिनु यो भयो एउटा, अनि अर्को भनेको सुतेको छ, 6-7 घन्टा सुतेको छ तर आफूलाई निन्द्रा पुगेको अनुभवै हुँदैन, यो चाहिँ स्लिप क्वालिटी भनेको गुणस्तर भनौँ न, निन्द्राको गुणस्तर राम्रो नभएको भएर हुन्छ। त्यही भएर अब यसको त्यो फर्स्ट स्टेज सेकेन्ड स्टेज भन्ने जस्तो त्यस्तो चाहिँ हुँदैन, प्राय यही यिनीहरूमै क्याटेगोराइज अथवा डिभाइड गर्न सक्छौँ क्या हामीले।
अब हामी चाहिँ अब नेपाली समाजमा हुर्केको मान्छे भएर चाहिँ जस्तो अब हामीले घरेलु औषधिहरू होइन अथवा यो के भन्छ यसलाई जडीबुटीहरू यस्तो यस्तो भन्छौँ नि, यो यस्तो खालको कुनै औषधिहरू छ त जसले चाहिँ यो निन्द्रा लाग्ने अथवा स्लिपिङ डिसअर्डरलाई अलिकति कम गर्न मद्दत गर्छ, जुन हाम्रो नर्मली घरतिरै पाउने त्यस्तो केही छ?
त्यस्तो ठ्याक्कै भन्न मिल्दैन, किनभने निन्द्राको मैले अघि भने नि विभिन्न कारण हुनसक्छ नि त निन्द्रा नलाग्ने। अब एउटा कारणले गर्दा निन्द्रा लागेको छैन, अर्को कारणको औषधि खायो भने झन् फाइदाको सट्टा झन् बेफाइदा गर्न सक्छ त्यसले। त्यही भएर सबै मान्छेलाई यही खानु, यही नै घरेलु उपचार गर्नु भनेर त्यसरी भन्न मिल्दैन कि। इनफ्याक्ट हामीले हस्पिटलमा आउने बिरामी पनि 10 जना निन्द्रा लागेन भनेर आउनुहुन्छ भने 10 जनाको एउटै समस्या हुन्छ भन्ने हुँदैन। त्यही भएर अब त्यो उहाँको के समस्या हो त्यसलाई नै पहिला पत्ता लगाएर त्यही अनुसारको उपचार जानुपर्छ। त्यही भएर अब अहिले यहाँबाट मैले यो खानु यो नखानु भनेर त्यसरी कुनै पनि दिएर चाहिँ निन्द्रा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन।
हामीले यसरी बुझ्नु पर्यो प्रति व्यक्ति चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ तुलनात्मक हिसाबले सबैजनाको चाहिँ सेम हुँदैन, उहाँहरूको कारण र जीवनशैली हरेक कुरा बिहेभियरदेखि लिएर त्यसमा डिपेन्ड हुन्छ होइन। त्यही भएर पनि हामीले चाहिँ एकचोटि भेट्नुपर्छ, डक्टर भेट्न एकदम जरुरी छ।
अब यसलाई कसरी भन्न सकिन्छ भने अब ज्वरो आयो होइन, अब ज्वरो आएर सिटामोल खाएर ज्वरो त घट्छ, तर ज्वरो के कारणले आएको भनेर त थाहा पाउन सकिन्छ नि। सो निन्द्रा पनि त्यस्तै हो कि अब तपाईँलाई टाइफोइडले गर्दा ज्वरो आएको हो कि निमोनियाले गर्दा आएको हो कि भाइरल फिभरले गर्दा आएको हो कि अथवा अरू कुनै कारणले ज्वरो आएको हो, यो पत्ता नलगाइकन त राम्रो उपचार हुँदैन नि त होइन। त्यस्तै निन्द्राको पनि के कारणले चाहिँ निन्द्रा लागेन त्यो पत्ता नलगाइकन उपचार चाहिँ खासै गर्दा त्यति फाइदा हुँदैन।
कस्तो छ भने डक्टर्सको त्यो जुन प्रिस्क्रिप्सन बिना जुन नर्मली चाहिँ हामीले अब त्यो निन्द्रा लागेन भने निन्द्रा लाग्नको लागि चाहिँ हामीले केसम्म गर्छौँ भने यो स्लिपिङ ट्याब्लेट खायो भने चाहिँ हामीलाई निन्द्रा लाग्छ भन्ने खालको चाहिँ एउटा यति चाहिँ जानकारी छ होइन, जब आधा आधा अधुरो भन्छु म त, जसलाई ज्ञान चाहिँ छ। अनि जुन चाहिँ अब हामीले फार्मेसीमा गएर हामीले माग्न गयो भने हामीलाई सजिलो उपलब्ध गराइदिनुहुन्छ कि औषधिहरू निन्द्रा लागेन भनेर हो। यस्तो खालको चाहिँ जुन सबै हाम्रो घर नजिकैको फार्मेसीहरूमा पाउने निन्द्राको औषधि जुन छ त्यो डक्टरको प्रिस्क्रिप्सन बिना नै डाइरेक्ट फार्मेसीबाट किनेर जुन ओटिसी पिल्सहरू पाउँछ होइन, यो चाहिँ खानु अथवा युज गर्नु कतिको हानिकारक छ?
हानिकारकै छ भन्नुपर्छ होइन। अब जस्तै तपाईँले सजिलैसँग दिन्छ फार्मेसीले भन्नुभयो होइन, अब त्यो पनि कस्तो खालको औषधि के भन्ने हुन्छ कि अब निन्द्राको औषधिहरू पनि विभिन्न प्रकारको हुन्छ होइन। अब सबैलाई स्लिपिङ पिल्स भनेरै आम मानिसहरूले बुझ्ने त त्यसरी नै हो, तर स्लिपिङ पिल्स पनि विभिन्न किसिमको हुन्छ। कुनै हर्मोनल जस्तो हुन्छ होइन, कुनै चाहिँ अलिकति लत बस्ने खालको औषधिहरू पनि हुन्छ, नहुने होइन। कुनै डक्टरको प्रेसक्रिप्सन बिना दिनै मिल्दैन, फार्मासिस्टहरूले दियो भने त्यो इलिगल हुन्छ होइन। सो त्यो कुन औषधि खाने भन्ने त थाहा हुँदैन नि त सबैलाई। कुनै औषधि 2-4 दिन खाएर बन्द गर्नुपर्ने खालको हुन्छ, कुनै औषधि अलिकति लङ टर्म खाने खालको हुन्छ। अब प्रायः जसो निन्द्राको कारण अर्कै भइरहेको छ, तर निन्द्रा सुत्ने मात्रै औषधि खायो भने पनि त्यो ठिक हुँदैन कि। जस्तै मैले अघि डिप्रेसनको इक्जाम्पल दिएँ होइन, डिप्रेसनको एउटा लक्षण भनेको निन्द्रा नलाग्नु हो, तर डिप्रेसनमा अरू पनि लक्षण हुन्छ, जस्तै उदासीपन हुनु, जाँगर जोस नआउनु, हिम्मत हार्नु, केही गर्न मन नलाग्नु। अब निन्द्राको मात्रै औषधि खाएर डिप्रेसन त ठिक भएन।
सो हामीले त्यस्तो अवस्थामा डिप्रेसनलाई नै छुट्टै औषधि चलाउनु पर्छ। अब गएर उहाँले जचाउँदै नजचाइकन फार्मेसीबाट औषधि खानुभयो भने त्यसले झन् उल्टो असर पनि गर्न सक्छ कि। अब कतिपय निन्द्राको औषधिले कसै कसैलाई निन्द्रामा सास फेर्न गाह्रो बनाउने हैन, अब कसै कसैको घुर्ने समस्या छ अथवा मुटुको अथवा फोक्सोको कुनै समस्या छ भने कुनै कुनै निन्द्राको औषधिले चाहिँ त्यो समस्यालाई झन् बढाउन सक्छ हैन। अब अर्को भनेको तपाईँको अलिकति बुढो मान्छे अथवा अलिकति बिरामी मान्छे अथवा अलिकति दुब्लो पातलो मोटो सबैलाई हेरेर डोज फरक हुन्छ। अब फार्मासिस्टले दिनुहुन्छ निन्द्राको औषधि, तर अब त्यो खाने मान्छेलाई पनि आफ्नो के समस्या छ हैन, कति डोज खाने, कति समय खाने केही पनि थाहा हुँदैन। अनि एक दुई दिन खायो, कसैले वर्षौँ वर्ष खाएको पनि देखिन्छ कि। अब त्यसरी खान भएन, कसैले एक दुई दिन खानुहुन्छ छोडिदिनुहुन्छ हैन, त्यो सही तरिका भएन। अब स्लिपिङ पिल्स हुन्छ हुनलाई चाहिँ हैन, अब औषधिहरू त हुन्छ, तर त्यो कहिले चलाउने, कसरी चलाउने, कुन खण्डमा चलाउने त्यो चाहिँ सबै फरक फरक हुन्छ। त्यही भएर परामर्श बिना लिँदाखेरि चाहिँ ज्यानकै खतरा पनि हुनसक्छ। त्यही भएर ओटिसी अथवा ओभर the counter पिल्सहरू खाँदाखेरि चाहिँ अलिकति जोखिम हुने भएको भएर चाहिँ एकदमै सजग हुनुपर्छ।
हजुर, यो जुन अब स्लिपिङ क्रोनिक भन्ने जुन छ हैन, लामो समयसम्म हामी चाहिँ ननिदाइकन बस्छ नि जब, यो निन्द्रा नलाग्नु त एकै ठाउँमा छ, तर त्यो लामो समयसम्म नलाग्दा नलाग्दा चाहिँ कुनै पनि व्यक्तिलाई उसको मस्तिष्क र शारीरिक स्वास्थ्यमा चाहिँ कस्तो खालको असरहरू पुर्याउँछ?
हजुर, हजुर, अब क्रोनिक स्लिप डेफिसियन्सी भनेको चाहिँ लामो समय निन्द्रा नलाग्नु, हजुरले भन्नुभएको जस्तो हैन। अब निन्द्रा भनेको के हो त हैन, अब हाम्रो मोबाइलहरू चार्ज गर्नुपर्छ टाइम टाइममा हैन, त्यसलाई सर्भिसिङ गर्नुपर्छ, हाम्रो गाडीहरूलाई सर्भिसिङ गर्नुपर्छ। त्यस्तै मान्छेको शरीर पनि रेस्ट चाहिन्छ नि त मान्छेलाई हैन। दिनभरि दिमाग एक्टिभ हुन्छ, के के गर्छौँ हामीले, दिनभरि थाकेको हुन्छ दिमाग, दिमागलाई पनि आराम चाहिएको हुन्छ। अनि सुतेको बेलामा चाहिँ शरीरले चाहिँ रसायनहरू बनाउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थलाई हैन, हाम्रो स्वास्थ्यलाई अलिकति बिग्रिन नदियोस्, हाम्रो दिनभरिको थकानहरू मेटियोस्, अलिकति फाइदा होस् भन्ने खालको रसायनहरू पनि दिमागले निकाल्छ निन्द्रामा। त्यही भएर लामो समयदेखि निन्द्रा नपुग्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको त्यो एक त शरीरले आरामै पाएन, शरीरले मात्रै होइन, हाम्रो मस्तिष्क, हाम्रो दिमागले पनि आराम पाएन। त्यो हुँदाखेरि चाहिँ त्यो ओभरलोड भएको जस्तो कि अब जस्तो एउटै कुराहरू चाहिँ दिमागमा खेलिराख्ने हैन, अनि शरीर आराम हुन नपाउँदाखेरि चाहिँ सानसानो कुराले चिडिने, भोलिपल्ट काममा ध्यान दिन नसक्ने, योहरू चाहिँ मानसिक लक्षणहरू आउने भयो। त्यो बाहेक अर्को भनेको निन्द्रा लामो समय निन्द्रा नपर्दाखेरि चाहिँ अब कतिलाई प्राय थाहा छ थाहा छैन हैन, प्यारालाइसिसहरू हुन सक्ने, हार्ट एट्याकहरू हुन सक्ने, मोटोपन बढ्न सक्ने, डायबिटिजहरू हुन सक्ने, त्यो पनि हुन्छ। त्यही भएर लामो समयको अनिन्द्राले चाहिँ एउटा मानसिक रोगै निम्त्याउँछ, अर्को चाहिँ शारीरिक रोगहरू पनि निम्त्याउँछ।
ए, भनेपछि हामीले यो लामो समयसम्मको अनिद्राले चाहिँ एन्जाइटी र डिप्रेसन पनि सजिलै निम्त्याउन सक्छ भनेर
निम्त्याउन सक्छ। अब डिप्रेसन र एङ्जाइटीमा निन्द्रा लाग्दैन, त्यो आफ्नो ठाउँमा हो, तर कसैलाई डिप्रेसन र एङ्जाइटी छैन, निन्द्रा लागिरहेको छैन, लामो समय सुतिराख्नु भएको छैन भने चाहिँ त्यसले पनि डिप्रेसन र एङ्जाइटी नभएकोलाई पनि गराउन सक्छ कि। किनभने अब निन्द्रा नपर्दाखेरि दिमागले आराम पाएन, दिमागले आराम नपाएपछि दिमाग चाहिँ अलिकति थाकेको अनुभव हुन्छ, अनि बिस्तारै बिस्तारै दिमागले आफ्नो काम गर्न राम्रोसँग सक्दैन। त्यो कारणले अब डिप्रेसन एङ्जाइटी मात्रै नभएर अरू थरीको मानसिक लक्षणहरू पनि आउन सक्छ एकदम लामो समय निन्द्रा परेन भने चाहिँ।
हजुर, अघि भर्खर हजुरले भन्नुभएको थियो जुन अब यो नर्मली चाहिँ नेपालीहरू भन्छु म है, हाम्रो नेपाली समाजमा चाहिँ डक्टरलाई भेटिसके पछाडि डक्टरले चाहिँ कुनै न कुनै प्रिस्क्राइब गरेर चाहिँ त्यो औषधिहरू दिनुहुन्छ, जुन औषधिलाई चाहिँ लामो समयसम्म मैले खाएँ भने किडनी बिगार्छ अथवा कुनै पनि बडी पार्ट्सहरूमा इफेक्ट गर्छ भन्ने खालको एउटा सोच छ हैन।
हजुर,
अनि यस्तो सोचबाट चाहिँ बचेर उहाँहरूले के गर्ने, उहाँहरूले के हामीहरूले भनौँ गर्छौँ भने चाहिँ आफूसँग भएको घरमै अथवा आफूसँग उपलब्ध भएको चिजहरू खाएर म चाहिँ यो गर्छु, निदाउँछु भन्ने खालको चाहिँ एउटा उपायहरू खोज्छन्, होइन? जसमा चाहिँ अब गाउँघरमा चाहिँ खेतबारीमा काम गरिसके पछाडि अब मजाले निन्द्रा लागोस् भनेर थोरै आफू घरमा भएको, जसलाई चाहिँ हामी एल्कोहल भन्छौँ, होइन, जसलाई रक्सी पनि भन्ने गरिन्छ, यस्तो खालको चिजहरू र निकोटिन र अन्य जुन नसालु पदार्थहरू छन्, होइन, यो खाएर पनि सजिलै निदाउन सकिन्छ भनेर चाहिँ हामीलाई थाहा छ कि। र कतिजनाले यसलाई आफ्नो रेगुलर लाइफमा युटिलाइज पनि गरिराख्नु भएको छ, होइन? यो चाहिँ यस्तो खालको बानी बसाल्नाले, होइन, र यस्तो खालको नसालु पदार्थहरूको सहायता लिएर निदाउने कोसिस गर्दाखेरिमा कस्तो खालको जोखिम हुन्छ?
अब आम त्यही हजुरले भन्नुभएको जस्तो आम नेपालीमा चाहिँ रक्सी खायो भने निन्द्रा लाग्छ, होइन, चुरोट खायो भने निन्द्रा लाग्छ अथवा अरू लागु औषध खायो भने लाग्छ भनिन्छ। छोटो समयको लागि लाग्छ पनि, तर यसले झन् उल्टो असर देखाउँछ कि। अब जस्तै रक्सी खानुभयो, रक्सी खाएको 2-4 घन्टा राम्रो निन्द्रा लाग्छ, तर त्यसले पछि निन्द्रा बिगारिरहेको हुन्छ। त्यो कुरा चाहिँ याद गर्नु हुँदैन कि कसैले पनि। अनि लामो समय रक्सी खाइराख्दाखेरि चाहिँ निन्द्रा जुन नर्मली लाग्नुपर्ने निन्द्रा पनि लाग्दैन। अनि रक्सी नभए नहुने पनि गराउँछ, तर रक्सीले चाहिँ गुड क्वालिटी स्लिप अथवा राम्रो गुणस्तरको निन्द्रा चाहिँ लिएर आउँदैन। त्यही भएर सुत्ने मात्रै भन्दा पनि राम्रो गुणस्तरको सुताइ हुनु पर्यो क्या। त्यो भएन भने सुतेको नसुतेको मतलब भएन, होइन? अब अर्को भन्नुभयो निकोटिन, होइन? अब निकोटिन भनेको चुरोट जन्य पदार्थमा पाइने तत्त्व हो। अब यसले चाहिँ निन्द्राभन्दा झन् शरीरलाई फुर्ती बढाउन हेल्प गर्छ। अब सुत्ने टाइममा फुर्ती बढाउने चिज खाँदा के हुन्छ? झन् निन्द्रा लागेन है। अब चुरोट रक्सी मात्रै होइन, चिया कफीहरूमा पनि क्याफिन हुन्छ, ग्रिन टीहरूमा पनि हुन्छ क्याफिन, होइन? सुत्ने समयको एकदमै नजिक खानुभयो भने चाहिँ त्यसले पनि निन्द्रा सपार्नुको सट्टा उल्टो बिगारिरहेको हुन्छ कि। त्यही भएर जुन यो घरेलु उपायहरू छ, अब कुनैले फाइदा गर्ला, होइन, कुनैले नगर्ला, तर अब फाइदा गर्यो भन्दैमा त्यसले कसरी फाइदा गरिरहेछ, लामो समय खाँदा के हानि गर्छ त्यसले भन्ने नबुझिकन गर्दाखेरि त्यसले आफ्नै बिगार गरिरहेको हुन्छ कि। अब औषधिको साइड इफेक्ट होला, साइड इफेक्ट नभएको त बिरलै, अब खासै औषधि हुँदैन, थोरै होस् धेरै होस्, तर सबैलाई साइड इफेक्ट देखिन्छ भन्ने छैन। अब औषधिको साइड इफेक्ट पनि कसरी देखिन्छ भन्दा भनेको डोजभन्दा बढी खायो, लामो समय खायो, आफ्नो तौल अथवा आफ्नो उमेर नहेरिकन खायो भने न असर गर्ने हो। अब त्यो कुरा त थाहा हुँदैन। त्यही भएर अब ओहो औषधिले लत बस्छ, औषधिले किडनी हान्छ भनेर सोच्नुहुन्छ, तर डक्टरले त त्यस्तो बिगार गर्ने हिसाबले त दिनुहुन्न नि त। उहाँहरूलाई त थाहा हुन्छ कुन डोजमा दिने, कुन उमेरको मान्छेलाई कति दिँदा राम्रो, कति दिँदा चाहिँ लत बस्छ, कति दिँदा बस्दैन, त्यो सबै कुराहरू हुन्छ। त्यही भएर अब डराएर औषधि खाने डरले घरेलु उपायहरू गर्दाखेरि त्यसले झन् निन्द्रा बिगार्छ, झन् पछि उपचार गर्नमा ढिला भइदिएला। त्यही भएर त्यस्तो गर्न चाहिँ म सल्लाह चाहिँ दिँदिनँ।
यो कफी टीहरू जुन हामीले नर्मली केटाकेटी सबैजनाले, सबै उमेर समूहको मान्छेहरूले चाहिँ पिइराख्नु भएको हुन्छ, होइन? अब यो भर्खर हजुरले भन्नुभयो, कफी टी जुन यो हामीले पिउँछौँ नि, यो स्पेसली चाहिँ रातिमा पिउँदाखेरिमा चाहिँ जोस जाँगर दिन्छ, जसले गर्दाखेरिमा निन्द्रा भाग्छ भन्नुभयो नि। यो राति मात्र यसको सेवन गर्नाले त्यस्तो हुने हो कि अल the time त्यो बिहानदेखि बेलुकासम्ममा खाँदाखेरि जुन हेबिचुअल छ नि, त्यसले पनि इफेक्ट गर्छ?
प्रायः जसो चाहिँ हामीले के भन्छौँ भने चिया कफी खानुहुन्छ भने चाहिँ सुत्नुभन्दा 5-6 घन्टा अगाडि चाहिँ नखानु भन्छौँ कि। अब चिया कफी खायो, त्यसले चाहिँ रसायन निकाल्छ, त्यो रसायनले चाहिँ फुर्ती दिन्छ, त्यो फुर्ती चाहिँ 4-5 घन्टा मात्रै रहन्छ कि, अनि बिस्तारै हराएर जान्छ। अब तपाईँ बेलुकाको 6-7 बजेतिर खानुभयो भने त रातिको 10-11 बजेसम्म शरीरमा त्यो फुर्ती दिने, ऊर्जा दिने खालको तत्त्व बसिरहेको हुन्छ। त्यो भएको भएर त्यसले निन्द्रा बिगार्ने भयो। तर लङ टर्म ह्याबिट छ भने त्यसले चिया कफीले चाहिँ त्यति धेरै निन्द्रा, बिहान खाएको छ भने रातिको निन्द्रा त्यति त बिगार्दैन, तर दिनमा 4 कप, 5 कप, 6 कप एकदम अनगिन्ती खानुहुन्छ भने त्यसले फेरि बिगार्छ। त्यही भएर चिया कफी पनि ठिक्क मात्रामा खाने, दिनमा 2 देखि 3 कपभन्दा बढी नखाने, अनि बेलुकाको 4-5 बजे पछाडि नखाने गर्नुभयो भने चाहिँ निन्द्रामा प्राय असर देखिँदैन।
यो ग्रामीण र सहरी क्षेत्रमा यसको प्रभाव चाहिँ कस्तो रहन्छ त? किनकि त्यहाँको जीवनशैली फरक हुन्छ होइन, त्यहाँको एजुकेसन सेक्टरमा त्यो सबै चिजहरूमा पनि अलिक फरक हुन्छ। कस्तो खालको चाहिँ डिफ्रेन्सेस हुन्छ?
अब ग्रामीणमा कस्तो हुन्छ, प्रायः जसो कृषि गर्नुहुन्छ होइन, खेतबारीमा काम गर्ने, थकान बढी हुन्छ, जिउ दुखेको हुन्छ। कतिपय मानिसहरूको घरको कोही न कोही मान्छे वैदेशिक रोजगारीमा जानुभएको हुन्छ होइन, अब श्रीमान श्रीमती नै छुट्टेर बस्नु परिरहेको हुन्छ, त्यसको तनाव बेग्लै भयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ निन्द्रा नलाग्ने हुन्छ भने अब सहरी भनेको अर्बन पपुलेसन भन्छौँ हामीले जुन, त्यसमा चाहिँ प्राय कामको प्रेसर बढी हुने भयो होइन, एकदमै फास्ट लाइफ भन्छौँ नि हामी, छिटो छिटो उठ्यो, छिटो छिटो गयो, जे पनि हतार हतारमा हुन्छ, चिया कफी बढी खाने भयो। अनि अर्को मुख्य कुरा भनेको चाहिँ यो स्क्रिन बढी चलाउने, जस्तै मोबाइल ल्यापटपहरू भयो, बढी चलाउनाले चाहिँ त्यसले असर पारिरहेको हुन्छ। त्यही भएर निन्द्रा नलाग्ने दुवैमा, ग्रामीण भेगको मानिसहरूमा पनि हुन्छ, सहरीमा पनि हुन्छ, तर कारण बेग्लै हुन्छ। अब यो दुवैको उपचार बेग्लै हुने भयो कि होइन। अब यता गाउँ सहरमा चाहिँ अब खेतीबाली लगाएको हुन्छ, पानी पर्दैन कि, कोही घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, के गरिरह होला भन्ने तनावले निन्द्रा लाग्दैन भने यता अब मोबाइल भएको हुनाले चाहिँ यता चाहिँ सहरीपट्टि चाहिँ आफ्नो लाइफस्टाइलहरू अलिकति सुधार्न जरुरी देखिन्छ भने यता जुन यो ग्रामीण भेगमा उहाँहरूको जे कुराहरूले गर्दा निन्द्रा नलागेको त्यसलाई चाहिँ हामीले पत्ता लगाएर उपचार गर्न जरुरी छ। त्यही भएर उपचार एकदम भिन्न हुन्छ कि दुइटैको।
ग्रामीण क्षेत्रमा बसोबास गर्ने यो जनसङ्ख्या जुन छ नि व्यक्तिहरू र सहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको चाहिँ व्यक्तिहरूमा यसको असर पनि फरकै हुने भयो त्यसो भए?
कारण फरक हुने भयो, तर निन्द्रा नपरेर हुने असर प्राय एउटै नै हुन्छ होइन। भोलिपल्ट काममा ध्यान दिन नसक्नु, लामो समय निन्द्रा परेन भने अघि भनेको जस्तो शारीरिक मानसिक रोगहरू आउनु, असर चाहिँ एउटै हो, कारण चाहिँ बेग्लै भयो। अब कारणलाई ठिक पारेन भने त असर दुवैलाई एउटै नै देखिन्छ।
यो स्लिप हाइजिन टिप्सको बारेमा अब हामी अलिकति डिस्कस गरौँ, किनकि अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ है। अहिले अब यो जुन हाम्रो हेरिराख्नु भएको भ्युवर्सहरू हुनुहुन्छ र एभ्री वान जसलाई चाहिँ यो क्वेसनको एन्सर जान्न इच्छुक हुनुहुन्छ र जो यो समस्याबाट गुज्रिरहनु भएको छ होइन, उहाँहरू सबैको लागि चाहिँ यो क्वेसन मैले गर्न गइरहेको छु, जसलाई चाहिँ परिवर्तन खोजिराख्नु भएको छ है। आज नै, आज रातिबाट नै के जस्तो अहिले तुरुन्तै अहिलेबाट नै अप्लाई गर्न सक्ने प्र्याक्टिकल टिप्सहरू चाहिँ के के छन् त, त्यो विस्तृत रूपमा भनिदिनु।
हो, त्यही अब अघि मैले भनेको जस्तो निन्द्रामा समस्या छ भने परामर्श गर्न जरुरी छ, तर जहाँ परामर्श गर्न सम्भव हुँदैन अथवा परामर्श त म गर्छु तर मैले हजुरले भन्नुभएको जस्तो आज रातिबाट के गरौँ त, आफ्नो निन्द्रा सुधार्नलाई के गर्न सकिन्छ, त्यसलाई नै हामीले स्लिप हाइजिन भन्ने हो। यसमा चाहिँ विभिन्न हामीले घरमा गर्न सक्ने भनेको पहिलो होइन, सधैँ सुत्ने र उठ्ने टाइम एउटै बनाउने। कहिले 10 बजे सुत्ने, कहिले 12 बजे सुत्ने, कहिले 9 बजे सुत्ने, त्यसरी चाहिँ हुँदैन। अब जस्तै हजुरलाई 7 घन्टा जस्तो अथवा 8 घन्टा सुत्न मन छ भने 10 बजे सुत्न गएर 6 बजे उठ्न जान्छु भनेर आफूले बनाउनु पर्यो। अब कसैलाई 12 बजे सुत्न मन लाग्ला, 8 बजे सुत्न मन लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर आफ्नोलाई आफ्नो समय तोक्नु पर्यो सुरुमा। मानौ 10 बजे सुत्न जानुहुन्छ, 6 बजे उठ्न जानुहुन्छ भने 10 बजेभन्दा अगाडि र 6 बजेभन्दा पछाडि बेडमा जाँदै नजाने। निन्द्रा लागोस् नलागोस् 10 बजे बेडमा जानै पर्यो, 6 बजे बेडबाट उठ्नै पर्यो। पहिलो ह्याबिट यो बनाउनु पर्यो। अर्को भनेको हामीले अब बेडमै बसेर खाने, बेडमै बसेर फोन चलाउने, टिभी हेर्ने गर्छौँ, यो चाहिँ एकदमै नराम्रो ह्याबिट हो कि त्यसले चाहिँ निन्द्रा झन् बिगार्छ। त्यही भएर बेडलाई चाहिँ सुत्ने बाहेक अरू कुरामा प्रयोगै नगर्ने। त्यो बाहेक राति प्रायः जसो चाहिँ हामीले चाहिँ बत्ती निभाएरै सुत्ने सल्लाह दिन्छौँ। अँध्यारो कोठामा अलिकति आफूलाई खुकुलो सजिलो हुने खालको लुगा लगाउनु पर्यो। कहिलेकाहीँ लुगा एकदमै अप्ठ्यारो भएर पनि निन्द्रा लाग्दैन।
कहिलेकाहीँ धेरै जाडो, धेरै गर्मी भएर पनि निन्द्रा लाग्दैन। त्यस्तो खण्डमा झ्यालहरू खोल्ने अथवा के गर्न सकिन्छ आफूले त्यो गर्नु पर्यो हैन। टेम्परेचर अलिकति तापक्रमहरू रुमको मिलाउने त्यो गर्न सकियो। अनि अघि कुरा भएको जस्तै 4-5 बजे पछाडि चिया, कफी अथवा अमलहरू, कुनै पनि नसाजन्य पदार्थ, रक्सी चुरोट त कहिले पनि खाने सल्लाह दिँदैनौँ। चिया कफीहरू चाहिँ प्राय 4-5 बजे पछाडि नखाने। अनि अर्को भनेको चाहिँ सुत्ने टाइमभन्दा 2 घन्टा अगाडि चाहिँ खाइसकेको हुनुपर्छ। पेटमा खानेकुरा छ, शरीरले निन्द्राभन्दा खानेकुरा पचाउनेतिर ध्यान जान्छ। त्यही भएर राति राति उठेर खाने, लेट नाइट स्न्याकिङहरू गर्ने अथवा सुत्नु अगाडि एकदमै हेभी मिल खाने, पचाउन गाह्रो हुने खाने अनि खाने बित्तिकै सुत्ने गर्न भएन। सुत्ने टाइमभन्दा 2 घन्टा अगाडि जस्तो चाहिँ खाइसकेको हुनु पर्यो। राति उठेर घडी हेर्ने, फोन चलाउने त्यो गर्न भएन। अर्को कुरा सुत्नु 1-2 घन्टा अगाडि आफ्नो स्क्रिन कम्प्लिटली बन्द हुनु पर्यो। मोबाइल चलाउने, टिभी हेर्ने अनि सुत्ने बेलामा अब त्यो पल्टेर मोबाइल चलाउने, चलाउँदा चलाउँदै निदाउने त्यो गर्न भएन, त्यसले पनि हानि गरिरहेको हुन्छ। अनि फोन साइडमै राखेर सुत्ने अनि त्यो फोनलाई साइलेन्टमा राखेको छैन भने त्यसको आवाजहरूले डिस्टर्ब हुन्छ, त्यो कुराहरू ध्यान दिनु पर्यो। अनि आफूसँगै कोही सुत्नुहुन्छ भने अब कहिलेकाहीँ बाहिरी कारणले डिस्टर्बेन्स हुनसक्छ, सो त्यसलाई कसरी मिलाउने त्यो आफूले गर्न सकिन्छ हैन। अनि अर्को भनेको अब बाथरुम जान बिउजिराख्नुपर्छ भने चाहिँ सुत्नु 1 घन्टा जस्तो अगाडि एक ग्लास पानी खाने अनि बाथरुम गएर मात्रै सुत्ने, सो that राति राति बाथरुम जान बिउजिन नपरोस्, त्यो एउटा गर्न सकिन्छ। अब यिनीहरू नै हो बेसिक हामीले आफूले डे टु डे लाइफमा अपनाउन सक्ने भनेको। त्यो बाहेक यति गर्दा गर्दै पनि कहिलेकाहीँ निन्द्रा लागिरहेको छैन भने चाहिँ लामो गहिरो सासहरू लिन सकिन्छ सुत्नु अगाडि, अथवा आँखा चिम्लेर 100बाट उल्टो गन्ने अथवा मनमा नै कुनै सानो हिसाबहरू गर्ने, त्यो गर्नुभयो भने पनि राम्रो हुन्छ।
हजुर, मैले यसमा सुनेको चाहिँ अब कतिको सत्यता छ है, बुक पढ्ने बानीले पनि निन्द्रा लाग्छ भन्ने पनि सुनिरहेको हुन्छौँ, के यो पनि साँच्चै हो? बुक पढ्दा
कसै कसैलाई लाग्छ बुक पढ्दाखेरि निन्द्रा हैन। अब प्राय जसो स्क्रिन भन्छौँ नि हामी, अब मोबाइल टिभीहरूबाट लाइट फालिन्छ, त्यो लाइटले गर्दाखेरि चाहिँ निदाउन सकिँदैन। बुक पढ्दाखेरि प्रायलाई चाहिँ समस्या हुँदैन, तर कसैलाई चाहिँ धेरै बुक पढ्दाखेरि समस्या भइरहेको छ भने नगर्ने होइन। बुक पढेर सकिराख्नु भएको छ भने चाहिँ पढ्दा हुन्छ, तर 15-20 मिनट अगाडि चाहिँ बन्द गरेर अनि बेडमा गएकै राम्रो। पढ्दा पढ्दै निदाउने बानी चाहिँ राम्रो होइन।
अनि अब हामीले सुन्दै आएको चाहिँ शरीर थाक्यो भने पनि निन्द्रा लाग्छ भन्ने सुनिरहेको हुन्छौँ हामीले होइन। त्यही भएर चाहिँ अब अलि हिडडुल बढी गर्ने, अब वकिङहरू, त्यसमा एक्सर्साइजहरू, यिनीहरू पनि कुरा आउँछ। यस्तो यस्तो गर्दाखेरिमा पनि शरीर अलिक थाकिरहेको हुन्छ अनि सायद निन्द्रा लाग्छ कि भन्ने कुराहरू छ, कि यो यसमा कतिको सत्यता छ?
यसमा सत्यता नै छ, तर अब एक्सर्साइज पनि कुन बेलामा गर्ने, सुत्नुभन्दा धेरै नजिकै एक्सर्साइज गर्यो भने त्यसले फेरि उल्टो असर गर्छ। तर दिनभरि फिजिकल एक्टिभिटी, एक्सर्साइज, व्यायामहरू गर्दाखेरि फाइदा नै पुर्याउँछ। त्यही भएर हामीले चाहिँ दिनभरि सकभर पल्टिराख्ने, सुतिराख्ने, एउटै ठाउँमा बसिराख्ने नगर्नु, दिनभरि एक्टिभ हुनु नै भनेरै सल्लाह दिन्छौँ। अब दिनभरि केही कुराले आफ्नो शरीर थाकेको छ भने राति निन्द्रा लाग्छ प्रायलाई, त्यही भएको भएर अब फिजिकल एक्सर्साइजहरू पनि राम्रै हुन्छ स्वास्थ्यको लागि।
हजुरले दिनुभएको टिप्सहरू सबै फलो गर्दा गर्दै पनि हैन, यदि कसैलाई स्लिपिङ डिसअर्डरको केसबाट चाहिँ गुज्रिरहनु भएको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले गएर डक्टरसँग चाहिँ एकचोटि कन्सल्ट गर्नै पर्छ।
हजुर, गर्नै पर्छ। अब कन्सल्ट गर्ने त गर्ने, कसलाई गर्ने हैन? सो मनोचिकित्सक अथवा साइकियाट्रिस्ट भन्छौँ हामी, उहाँहरूसँग गएर सल्लाह लिँदाखेरि चाहिँ बेस्ट हुन्छ। किनभने प्राय निन्द्रा नलाग्नुको पछाडि केही न केही कारण लुकेको हुनसक्छ, चाहे त्यो तनावै होस्, चाहे त्यो आफ्नो खानपान केही नमिलेर होस्, चाहे अरू मानसिक रोग होस्, शारीरिक रोग होस्, त्यो पत्ता लगाउनु पर्छ। कसै कसैलाई थप जाँचहरूको आवश्यकता हुनसक्छ, कसै कसैलाई हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर कन्सल्ट चाहिँ गर्नै पर्यो।
हजुर, यो चाहिँ कुन उमेरको हुन्छ नि, एउटा पर्टिकुलर उमेर, अब यो उमेरदेखि चाहिँ सुरु हुन थाल्यो है, यो उमेरको लागि चाहिँ लाग्छ भनेर कुनै छ त यस्तो तोकिएको उमेर समूह?
छैन, जुन उमेरलाई पनि निन्द्राको समस्या हुनसक्छ। अब सुत्न त जुन उमेरको मान्छे पनि सुतिन्छ नि त, त्यही भएर समस्या जुन उमेरको मान्छेलाई पनि हुनसक्छ।
अब हामीले प्राय सुन्ने गरेको भनेको चाहिँ उमेर हुँदै गएपछि निन्द्रा कम हुँदै जान्छ भन्ने। अब त्यसमा केही हिसाबको सत्यता छ, तर कुन उमेरको हिसाबले कति सुत्नुपर्छ त्यो त सबैलाई थाहा हुँदैन। त्यही भएर केही न केही आफूलाई समस्या भइरहेछ निन्द्राको, त्यसले आफ्नो दैनिक जीवनमा असर पारिरहेको छ, प्रभाव पारिरहेको छ भने चाहिँ जुनसुकै उमेर होस्, बच्चा, वृद्ध अथवा यङ उमेरको मान्छे होस्, सबैले नै परामर्श लिँदाखेरि केही पनि फरक। बच्चाहरूलाई पनि हुन्छ। झन् अहिलेको जमानामा स्क्रिन धेरै हेर्ने, सानै उमेरदेखि नै मोबाइलहरू दिने, जङ्क फुडहरू बढी खाने, हेल्दी फुड नखाने, एक्टिभिटिजहरू खासै नगर्ने, खेलकुद पनि धेरै कम भएको छ बच्चाहरूमा। अब पहिला खाली ठाउँ हुन्थ्यो, बाहिर कुद्न डुल्न गइन्थ्यो। अब अहिलेको बच्चाहरू प्राय घरमै हुन्छन् होइन, फोनै चलाएर बसिरहेको हुन्छन्। सो बच्चालाई पनि आजकल एकदमै अहिले कमन भएको छ निन्द्राको समस्या।
हजुर, हस्। र यति धेरै राम्रो इन्फर्मेसनहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. हजुरहरूले यहाँ बोलाउनु भयो, कुराहरू सोध्नुभयो, मैले आफ्नो कुराहरू राख्न पाएँ, यसको लागि म धेरै आभारी छु। धन्यवाद।